आज रवि लामिछानेले सर्वोच्चको प्रधान न्यायाधीश नियुक्तिको विषयमा अहिले विभिन्न विवाद आइराखेको छ। तपाईँलाई त्यस्तो लागेको छ भने चलाइदिनुहोस् हतियार, रेडिदिनुहोस् मेरो गर्दन भनेर चाहिँ उहाँले एक किसिमले खुल्ला चुनौती दिनुभयो। तपाईँले कसरी हेर्नुभयो?
प्रशिक्षण उनले दिनुभन्दा अगाडि पहिले आफू प्रशिक्षित हुनुपर्छ, पर्दैन? जस्तो
रवि लामिछाने आफू प्रशिक्षित छैनन् त, किन छैन?
छैन नि। यदि थिए भने उनले के भन्नु पर्थ्यो भने म जस्तो चाहिँ होइन, तपाईँको चाहिँ नि यो सहकारी ठगी भएको व्यक्ति होइन, अभियोग लागेको छ नि त, भलै चाहिँ प्रमाणित भएको छैन, तर अदालतले के भनेको छ भने त दोषी पनि होइन, निर्दोषी पनि छैनस् है, तँलाई चाहिँ निर्दोष भन्न चाहिँ सकिँदैन भन्ने आशयको चाहिँ फैसला त भयो हो नि त त्यो आदेश।
हो। त्यही भएर त तरबार चलाइदिनुहोस् भनेर भनिदिए त रविले आज।
एकछिन एकछिन म त्यसमा आउँछु। र त्यो उसले चाहिँ निजले भनेअनुसार जस्तो के गर्नु पर्थ्यो भने दुई दुईवटा नागरिकताका कुराहरू छन्, राजधानीका कुराहरू छन्, ठगीका कुराहरू छन्, त्यो लागिसके पछाडि सदनमा आफू उपस्थित हुनै मिल्दैन। यो त दुई तिहाईको दम्ब देखा हो नि त, अरू केही पनि होइन। र तपाईँले के विचार गर्नुहोस् भन्दाखेरि यो आम जनताले बुझ्नुपर्छ। जस्तो म जतिको चाहिँ धुन्धुकारीलाई नेपाली जनताले यस्तैलाई मन पराउँछन् र मलाई यहाँ यो ठाउँमा ल्याए र म जस्ता धन्धुकारीहरू चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि सदनमा चाहिँ जान चाहिँ अयोग्य हो म। यो चाहिँ तर दुई तिहाईको चाहिँ जनमत अब कहाँबाट जुटायो के के यो सारालाई थाहा भइसकेको कुरो छ, त्यतातिर प्रवेश नगरौँ। र आफू चाहिँ तपाईँको चाहिँ नि सही ठाउँमा छ भनेदेखि है उनले चाहिँ त्यो आफू प्रशिक्षित भएर चाहिँ जानु पर्थ्यो। र अर्को कुरो हिजोका दिनमा केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता मैले सम्झिन्छु होइन, फेरि ओलीको झोले भनिहाल्छन्, म कसैको झोला बोक्न मलाई जरुरी छैन है। अनि केटो चाहिँ नि काम खोज्दै आयो, अनि तैँले के गर्न जानेको छस् भन्दाखेरि मैले त बोल्न जानेको छु भनेका छन्। जम्मा जम्मी केटोले चाहिँ बोल्न जानेकै त्यति नै हो। फेरि यो किसिमका चाहिँ यो मिडियामा भाइरल उनीहरूको एउटा म तपाईँलाई भनिदिन्छु यो कसरी चाहिँ गर्दा रहेछन्, एउटा भाग्य न्यौपाने भन्ने छ नि, त्यो एकजना बेल्जियमकी चाहिँ नि त्यो चितवनतिर त्यो सबै डिटेल चाहियो भने म दिउँला।
हो।
त्यो हाम्रो दमकभन्दा पारिपट्टि यसो तल के अब उनीहरूलाई त के के नै छ यिनीहरू भन्ने हुन्छन् नि त।
हो।
अनि ए दिदी यहाँ जग्गा छ, यस्तो लगानी गर्नुपर्छ, यहाँ त्यहाँ अगडम बगडम के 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 गरेर चाहिँ फल्छ्याङ फुल्छ्याङ पारिहालेछ। अनि त्यो 2.5 लाख 3 लाख रुपियाँ कट्ठाको जग्गा कति 8-10 लाखमा कति गरेर चाहिँ नि फल्छ्याङ फुल्छ्याङ पारिदिइहालेछ। र सम्पत्तिको स्रोतका जुन कुराहरू आइरहेको छ नि त्यहाँबाट पनि सुरु गरौँ। त्यहाँ चाहिँ तपाईँको कपनमा बाटामा चाहिँ तपाईँको चाहिँ त्यो होइन कस्तो डिजाइनहरू ठगहरूको तरिका, ठग्ने तरिका हो नि त त्यो त, बच्चा बिच बाउलाई पाल्नका लागि भन्दै चाहिँ सारा चाहिँ देश विदेशबाट उठाए भनेपछि यी ठगहरूको चाहिँ कुरा सुन्ने जनता यो देशमा रहन्जेलसम्म छ नि कहिले पनि यो देशले यो सुख शान्ति समृद्धि पाइँदैन।
हो।
र रवि त्यसैमा जोडिन्छ, उसले पनि जानेको जम्मा जम्मी बोल्न हो।
हो।
र केपी शर्मा ओलीले त्यति बेला के चाहिँ तपाईँको चाहिँ गलत काम गरे भने नि एउटा अनागरिकलाई, यो त बारम्बार चाहिँ तपाईँको चाहिँ नि प्रेस काउन्सिलसम्म पुगेको मुद्दा हो नि त यो त।
हो।
यो गैर तपाईँको चाहिँ नागरिक व्यक्तिलाई यसरी चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा कार्यक्रम चाहिँ तपाईँको चाहिँ प्रस्तोताको रूपमा, पत्रकार होइन नि त रवि होइन, ऊ कार्यक्रम प्रस्तोता हो कि, यसरी चाहिँ यो कार्यक्रम चलाउन पाइँदैन है, किनभने यहाँको चाहिँ लिनु पऱ्यो नि त, श्रम स्वीकृति लिनु पऱ्यो नि त विदेशी नागरिकले।
प्रस्तोता हो।
अहिलेसम्म पनि म दाबीका साथ भन्न सक्छु उनले चाहिँ पुनर्प्राप्ति गरे नागरिकता भनेका छन् नि, पुनर्प्राप्ति गरेको नागरिकता होइन, ल अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा देखाउनु त, आजीवन कमाएर बस्न तयार छु म।
हो। त्यो छैन।
र यिनको चाहिँ नागरिकता फेरि पनि छानबिन गरौँ न, यो अहिलेको पुनर्प्राप्ति गरेको ऊ त उसको अर्को मुद्दा थपिन्छ। अनि यस्ता मान्छेले प्रशिक्षण दिए भन्दाखेरि कति हाँस्नु के।
अब के
अब तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायाधीशलाई नै चुनौती भन्ने कुरो गर्नुभयो होइन,
हो, न्यायाधीशलाई धम्की नै दिनु भयो नि उहाँले।
होइन त्यो त सुन्नु नि त हामीले।
हो।
र उनले जानेकै त्यही हो, जसले जे जानेको छ गर्ने त्यही हो, होइन र?
अब के जस्तो यो प्रधान न्यायाधीश
जस्तो के भने उनले के बुझेनन् भने त्यही भएर मैले चाहिँ के भनेको छु भने तपाईँहरू प्रत्येकलाई संसद भनेको के हो भनेर एकपल्ट सोधिदिनुहोस् न, मन्त्री भनेको के हो भनेर सोधिदिनुहोस् न, थाहै छैन टोलीहरूलाई।
अब यो प्रधान न्यायाधीश नियुक्तिको विषयले चाहिँ कार्यपालिका र न्यायपालिकाको युद्ध द्वन्द्व जस्तो देखिएको छ। जुन किसिमले हिजो कानुन दिवसको अवसर पारेर सपना प्रधान मल्लले भावुक जस्तो पनि हुनुभयो र गम्भीर कुरा पनि गर्नुभयो।
भावुक चाहिँ त्यहाँ मन्तव्य
उहाँले दुई तिहाईको सरकारको डर छ न्यायपालिकालाई भन्नुभएको छ। अहिले न्यायपालिकामाथि कसैको डर छ भने त्यो हो दुई तिहाईको सरकारको, बहुमतको सरकारको पनि भन्नुभएको छ। सायद उहाँलाई त्यो प्रधान न्यायाधीश बन्न नपाएको रिस पनि होला, आक्रोश पनि होला, त्यो पोख्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
होइन
तर यो द्वन्द्वले कहाँ पुर्याउँछ मुलुकलाई?
होइन, सुन्नु न्यायपालिका त त्यही दिन मरिसकेको थियो जुन दिन चाहिँ तपाईँको चाहिँ नि खिलराज भन्ने चाहिँ नि पूर्व होइन तपाईँको चाहिँ नि प्रधान न्यायाधीश भैटो पलेका थिए नि, हो उनी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बहालवाला चाहिँ तपाईँको प्रधान न्यायाधीशको कुर्सीमा विराजमान हुँदाहुँदै प्रधानमन्त्री हस्न गए होइनन्।
न्यायपालिका र कार्यपालिकाको द्वन्द्वले मुलुकलाई कहाँ पुर्याउँछ? हो। हो।
त्यो के औचित्य यस्तो चाहिँ तपाईँको चाहिँ होइन, यो न्यायालय न्याय मरिसकेको छ त। त्यसो भए उनीहरूले जुन सपना प्रधान मल्लले जुन कुरो चाहिँ त्यहाँ अभिव्यक्ति चाहिँ आयो नि त होइन, त्यो अभिव्यक्ति अब यो के अर्थ रहन्छ भने कि न्यायालय नै मरिसकेको छ होइन र। तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ 70% चाहिँ तपाईँको चाहिँ मुद्दाहरू जुन छन् नि है, ती मुद्दाहरू चाहिँ हेर्नु न त ल फैसलाहरू, त्यो प्रमाण चाहियो भनेदेखि त म चाहिँ तपाईँको चाहिँ मलाई 2 दिनको समय दिनुहोस् होइन, कुन न्यायाधीशले कहिले कुनका पालादेखि कसरी कसरी कुन सेटिङमा कहाँको के कसो गरेर चाहिँ फैसला गरे, मैले चाहिँ न्याय गरेँ भनिरहेको छैन, फैसला गरेका छन् होइन र।
हो।
अनि यस्ता घुसिया न्यायाधीशले चाहिँ के रोइलो देखाउनु?
फेरि यो दुधको साँची बिरालो भने जस्तो सपना प्रधान मल्ल हिजो त्यसरी भावुक हुनुभयो।
तपाईँलाई एउटा न्यायाधीशको बारेमा यहाँ सुन्नु न, एउटा चाहिँ तपाईँको चाहिँ नि मैले चाहिँ भनिदिन्छु, यो न्यायाधीशको एउटा घटना सुन्नुहुन्छ। एउटालाई मुद्दा जिताइदिनु पर्ने भयो, अनि उसले चाहिँ क्यास भएन होइन, मसँग जग्गा छ भनेछ, एउटा न्यायाधीशलाई चाहिँ नि जग्गा दिएछ, अब त्यो न्यायाधीशले अब आफ्नो नाममा राखौँ, भोलि चाहिँ सम्पत्ति चाहिँ होइन त्यो पर्ला भन्ने डर हुन्छ नि त।
ए शुद्धिकरणतिर पर्ला।
अनि एकजना कोही विश्वासीको चाहिँ नाममा राखेछ है, त्यो राम्रै ठाउँको जग्गा हो, राम्रै जग्गा हो है, फेरि त्यो 2 आना 4 आना होइन, अलिक रोपनीकै हिसाबले जान्छ।
ए ए
अनि जसको नाममा चाहिँ राखिदियो नि त होइन, त्यो मान्छे फ्याट्टै मरेछ कि, अब छोराले ज्यानतालाई दिँदैन, फेर्ता किन दिने, बाबुको नाममा भएको त उसले लिन्छ नि आफ्नो।
ए त्यस्तो हुन्छ न्यायाधीश, घुसिया न्यायाधीश।
यो किसिमका न्यायाधीश छन्। र अहिले चाहिँ नि तपाईँको चाहिँ जुन ऊ छन् नि, यो के अरे शर्मा छन् नि
हो, मनोज कुमार शर्मा डाक्टर।
डाक्टर, त्यो डाक्टर भोलिका दिनमा चाहिँ नि सुनवाई समितिमा एउटा कुरो चाहिँ भने हुन्छ, तपाईँले त्यो डाक्टर उपाधि जुन पाउनु भएको छ, तपाईँले त्यो थेसिस चाहिँ तपाईँलाई कसले लेखिदिएको श्रीमान भनेर सोधौँ न, मैले भनिदिनु पर्छ यहाँ नाम
के आफैले लेख्या होला नि डाक्टरी गर्ने मान्छेले।
लेख्छन् ऊ त्यहाँ तपाईँलाई।
तपाईँले के डाक्टर मनोज कुमार शर्माको काबिलियतामाथि प्रश्न गर्न खोज्नु भएको
ए बाबा, यो देशका चाहिँ न्यायाधीश त अब कसरी आए के गरे चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा चाहिँ के अरे कामरेड अभिवादन भन्दै बल्खु पुग्ने त तपाईँ होइन म होइन।
हो? त्यही सपना प्रधान मल्लहरू जस्ता व्यक्तिहरू, के खोया जस्ता व्यक्तिहरू चाहिँ लाल सलाम भन्दै हिँड्ने कारणले चाहिँ आबद्ध नभएको, सम्बन्ध नभएको भनेर चाहिँ अहिले डाक्टर मनोज कुमार शर्मालाई नियुक्ति गराएको बालेन शाहले।
हो सपना प्रधान मल्ल होइन, होइन होइन, त्यो त उसलाई पनि थाहा छैन, यो त सबै तहस नहस बनाउनु छ त बिचरालाई के थाहा भने, कहाँबाट थाहा हुनु, मुखेशलाई थाहा हुन्छ भने।
बालेन शाहलाई थाहा छैन?
र तपाईँले चाहिँ
बालेन शाहलाई डाक्टर मनोज कुमार शर्मा कस्ता मान्छे हुन् भने बालेन शाहलाई थाहा छैन होला त?
एकछिन को हो नि मान्छे, म भनिदिउँ तपाईँलाई, मैले म सबैलाई खोतल्दिनँ किनभने
ल भन्नुहोस् त, डाक्टर मनोज कुमार शर्मा को हुन्? ल ठ्याक्कै।
यिनी चाहिँ पहिलेका चाहिँ नि भूतपूर्व चाहिँ नि तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश थिए नि एकजना सेतै दारी कपाल भएका, को थाहा छ?
को?
दामोदर शर्मा भन्ने थाहा छ?
ए अँ
उनका सहोदर भतिजा हुन्।
ए
भोलि चाहिँ दामोदर शर्माको चाहिँ नि तपाईँको चाहिँ मृत्यु पश्चात उनको सम्पत्ति आदि इत्यादि खाने भनेको यिनै हुन्।
ए
यिनकै उसमा चाहिँ तपाईँको चाहिँ मातामा आउँछ स्वामित्वमा भनौँ न।
अँ
अब ती चाहिँ शर्मा बुढा कस्ता हुन् भने अब यो मिडियामा चाहिँ भनिदिनै पर्छ मैले जनताका अगाडि होइन।
अँ
जस्तो तपाईँको र मेरो मुद्दा पऱ्यो, दुईजना तपाईँ पक्ष म विपक्ष, ठिक छ, अथवा तपाईँ विपक्ष म पक्ष, टक्कसँगले चाहिँ नि अब त्यहाँ मुद्दा कसको पक्षमा पारिदिनु पर्यो, दुईवटा मध्ये एउटा त जानै पऱ्यो नि त।
हो अँ अँ अँ
जसले चाहिँ नि तपाईँको राम्री राम्री चाहिँ भर्खरकै ठिटी लगेर चाहिँ तपाईँको चाहिँ बुझाइदिन्छ नि, भोगतरण गर्ने चाहिँ वातावरण मिलाइन्छ, उसैका पक्षमा हुन्थ्यो फैसला।
कसले गर्ने फैसला? मनोज कुमार शर्माले गर्ने फैसला?
होइन, यिनका चाहिँ तपाईँको चाहिँ नि काका ती बुढा ती शर्मा के दारी चाहिँ यो चाहिँ कहाँबाट थाहा पाइस् भनेर चाहिँ तपाईँले मलाई सोध्नुहोस् न, म भनिदिइहाल्छु नि।
काका। ए अँ कहाँबाट थाहा पाउनुभयो तपाईँले?
यो त एउटा के पार्टी छ नि, यो सेतो पार्टी हो कि कुन पार्टी भन्ने अनलाइन पत्रिका हो, ती प्रकाशितै भएको छ नि।
हो हो। ए जस्तो डाक्टर मनोज कुमार शर्माले चाहिँ सबैभन्दा धेरै मुद्दा फैसला गरेको भन्ने कुरा आएको छ नि अहिले।
त्यसो भने तीबाट छानबिन सुरु गरौँ न त। फैसला त कस्तो हुन्छ मैले तपाईँलाई भनिनँ, जस्तो तपाईँलाई अचम्म लाग्ला, मैले चाहिँ नि जस्तो दुई तिहाईको दम्ब भन्नुभयो नि सपना प्रधान मल्लको चाहिँ त्यो कुरो नि त, यो त मैले भनिदिनुपर्छ नि। यिनलाई पनि थाहा रहेन रहेछ कि न्यायालय भनेको के हो नि थाहा रहेन रहेछ। किन भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी छुट्टा छुट्टै स्वतन्त्र अस्तित्व भएका संस्थाहरू हुन्।
हो हो।
र त्यो चाहिँ छुट्टै चाहिँ तपाईँको न्यायपालिका भने त छुट्टै अस्तित्व रहेको हो नि त, स्वतन्त्र निकाय। त्यो निकायको काम हो नै तपाईँको चाहिँ थाहा रहेन रहेछ, 2/3 र 3/3 चाहिँ धम्की आयो, डर आयो होइन, त्यो किसिमको अभिव्यक्ति त उनले दिए हो नि त। भनेपछि यिनी पनि त तपाईँको न्यायाधीश हुन चाहिँ योग्यता कहाँ रहेछ नि त?
महाअभियोगको कुरो गर्छन् नि त मान्छेहरू।
एवं लगाउन् न, डराउने हो। र तपाईँलाई म अर्को कुरो भनिदिन्छु, यो देश त कस्तो भएछ भने यो देशको न्यायपालिका अनि फेरि त्यस्तैलाई चाहिँ तपाईँको ठाउँमा टपक्क टिपेर थपक्क राखिदिन्छ नि त, जसले चाहिँ तपाईँको चाहिँ कुठाराघात गर्छ, देशद्रोही गर्छ होइन, जघन्य अपराध गर्छ नि अपराधी छानिरहने ठाउँ। जस्तो म एउटा उदाहरण दिएँ, एकजना विदेशी नागरिकको चाहिँ नि तपाईँको चाहिँ नि जुत्तामा चरेस लुकाएर छ होइन, प्रहरीले बिचरा त्यत्रो दुःख गरेर सारा चाहिँ नि तपाईँको चाहिँ मुचुल्का उठायो, अनि फाइल पुगेछ कहाँ थाहा छ?
ए कहाँ?
त्यो मिसिल भनौँ न, त्यो कसको चाहिँ बेन्चमा पर्छ भन्ने हुन्छ नि त। एकजना चरेसानन्द झा भन्ने चाहिँ न्यायाधीश कहाँ परेछ होइन, र उनले चाहिँ दाहिनेमा हो कि देब्रेमा हो त्यो चाहिँ प्रष्ट भएन अरे, कुन जुत्तामा लुकायो, दाहिने खुट्टाको कि देब्रे खुट्टा प्रष्ट भएन भनेर चाहिँ यिनले चाहिँ नि छोडिदिए। अनि उटिएपी होइन भने चाहिँ अनि उनलाई त्यति गरे बापत नि त न्यायालयको त बदनाम भयो नि त। त्यो गरे बापत चाहिँ तपाईँको चाहिँ के छ भने उपराष्ट्रपतिको कुर्सीमा विराजमान हुने अभाग्य सौभाग्य प्राप्त गरेका थिए।
ए
यो त त्यो हो त।
अब अहिले यसरी
अनि आफै भन्नु न, यी घुसिया न्यायाधीश हुन्, यो त मैले भनिदिनुपर्छ के माने छैन।
अब
मानहानीको कुरा गर्नु पनि लाउँछौ मलाई एउटा टोली हो, लाउँछौ लाउँछौ मुद्दा मानहानीको त अदालतको ए तिमीहरूका मानहानी पहिले उसलाई लायो, यो शम्भु थापा भन्ने छ नि, यी सुशीला कार्कीलाई पनि लायो हुन्छ। किन लायो हुन्छ थाहा छ?
किन?
न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भन्ने त तपाईँको त भाइरल थियो नि त। शम्भु थापाको बारको चाहिँ तपाईँको चाहिँ होइन अध्यक्षको चाहिँ होइन, भूतपूर्व अध्यक्ष हो नि त, सर्वोच्च बारका चाहिँ अध्यक्षले हामी वकिलहरू कुन कुन वकिलले सबैलाई त मुछ्न मिल्दैन, कसले खुवाए त्यो चाहिँ तपाईँको उनको त्यो शम्भु थापा भन्ने चाहिँ कालीकोटेलाई पनि उँधो मुन्टो लाएर पैतालामा चाहिँ तपाईँको फुट्ने गरी छरी लाएर ल भन् कालीकोटे कुन कुन हुन् चाहिँ वकिलहरू, तेरो गिरोह कुन हो, कुन कुन चाहिँ न्यायाधीशलाई कुन कुन केसमा कति कति खुवाइस् भन्ने हो, त्यो हो नि त।
हो हो हो।
अनि यस्ता न्यायाधीश चाहिँ तपाईँको के कस्ता कस्ता चाहिँ नियुक्ति गरेछन् भनौँ न, कस्ता कस्ता चाहिँ आएछन्, अनि ध्वस्त हुँदैन न्यायपालिका। र मैले के भने सुशीला कार्कीलाई पनि मुद्दा किन लाउनुपर्छ भनिरहेको छु भने नि मैले, उनले नि के भनेको थिइन् भने एक त चाहिँ तपाईँको चाहिँ नि संविधानले उनलाई चिन्दैन प्रधानमन्त्रीको लागि, जुन उनले पनि उयो ढलेको टौवा फाँटाकी गाई हराई एक बोझो खाइ त गरिन् नि होइन, उनलाई संविधानले चिन्दैन त उनैको अभिव्यक्तिलाई आधार मान्ने हो भने म अहिलेको अवस्थामा यो हुँदैन, पूर्व न्यायाधीशहरूलाई ठाउँ छैन, जम्मा जम्मी ठाउँ भनेको मानवाधिकार आयोगमा मात्रै रहेछ कि।
हो हो, पूर्व प्रधानमन्त्रीको गरिन् गरिन्।
र त्यो अघि मैले चरेसानन्द झाको कुरा गरेँ नि, बरु त्यति बेलाका चाहिँ नि तपाईँको चाहिँ नि मोरङ बार त्यहाँका चाहिँ तपाईँको चाहिँ बारका चाहिँ टिमहरूलाई चाहिँ म 21 तोपको सलामी चाहिँ दिन्छु।
हो।
किन भन्दाखेरि चरेसानन्द झाले त्यसो गरिसके पछाडि उनलाई चाहिँ मोरङमा पठाएको थियो कि मोरङ अदालतमा, अनि त्यस पछाडि चाहिँ उनको बेन्चलाई नै तपाईँको बारले बहिष्कार गरिदियो होइन।
हो हो।
भने त्यो बेलाका बारका प्रतिनिधि जो जो थिए ती सबै त तपाईँको सम्मान योग्य पात्र हुन् नि। अनि यहाँ अहिले चाहिँ जुन जुन चाहिँ तपाईँको यी टोलीहरू छन् नि यो न्यायालयका, को को के के हुन् कसो कसो त्यो बारलाई थाहा छ नि त, यिनीहरूले किन हिम्मत गर्दैन?
हो।
सर्वोच्च बारलाई पनि थाहा छ नि। तपाईँले चाहिँ त्यो आफ्नै बलबुताले लेखेनन् भन्नुभयो नि, लेखे होलान् भन्नुभयो नि, पैसा ल्याउनु न।
हो। थेसिस।
ऊ त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा गिरोह नै छ त, त्यो किर्तिपुरतिर पाइन्छन्, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ नि, उहाँलाई सम्पर्क गर्नु होइन, 60-70 हजारमा लेखिदिने नि टोली पाइहालिन्छ नि।
ए त्यस्तो छ नै।
ए यो त त्यसै डाक्टर, यो पनि डाक्टर त्यो पनि डाक्टर।
ए अब यसरी यो कुरा आइराख्दाखेरिमा फेरि हिजोदेखि त सुशीला कार्की पनि बरबराउन थाल्नुभयो। उहाँले त हिजो आमा भनेर सोद्धाखेरि को मलाई आमा भन्ने, मलाई आमा नभन, अब बालेनको श्रीमतीलाई आमा भन्, तिमीहरूको आमा फेरिसक्यो भनेर जुन रिसाइन्, जुन कड्किन्, उहाँको त्यो आक्रोश कसरी आयो उहाँलाई यो आक्रोश भन्ने पनि कुरा छ। अब धेरैले धेरै शङ्का गरिरहेछन्, बालेनले अब राष्ट्रपति नबनाउने भनिसकेपछि चाहिँ सुशीला कार्की यसरी बालेनमाथि खनिएको पनि भनिरहेछन्।
राष्ट्रपति।
पछिल्लो समय सुशीला कार्कीको अभिव्यक्ति हेर्ने हो भने बालेन शाह सुशीला कार्कीको सबैभन्दा ठुलो दुश्मन जस्तो देखिएको छ। यो के हो, यो कसरी उत्पन्न भयो, यो सिर्जना कसरी भयो, यो परिस्थिति
मुख्य कुरो त उनलाई त्यो राष्ट्रपति साष्ट्रपति भन्दा पनि कुरो अर्कै छ, पिर परेको छ कि बिचरालाई, साह्रै ठुलो पिर परेको छ नि त, साह्रै ठुलो पिर परेको छ।
के पिर परेछ सुशीला? सुशीला कार्कीलाई ठुलो पिर परेछ।
पिर के हो भन्दाखेरि उनको जेठो छोरो होइन, त्यो मैले त आरोप लगाएको होइन नि त, उनको जेठो छोरोलाई गृहमन्त्रीबाट चाहिँ निकाले, फेरि पुनर्बहाली गरेका छैन।
सुदन गुरुङ। होइन होइन। ए त्यसको आक्रोश हो भनेपछि
छोरोको चाहिँ त्यो हुँदैन त नि, जेठो छोरो त्यो पनि
कान्छो छोरो बालेन होला।
अब को को हुन्, अब यिनका कतिजना सन्तान छन् त्यो त
दाजुभाइ एक आपसमा ऊ भयो अंशबन्डा पुगेन भनेर हो के हो यो?
ए बाबा त्यो त कोराकोर गरिहाल्छन् नि।
त्यही त अंशबन्डा भएन भने अभिभावकले त अलिकति त्यो गर्छ नि।
र अर्को कुरो चाहिँ यिनले जुन कुरो भनिरहेको थिइन् नि त्यति बेला मैले चाहिँ नि तपाईँको यही ठाउँ यही हो प्रश्न गरेर तपाईँ नि क्यामेरा यिनै हुन्, मैले त्यति बेलै भनिदिएँ अरे सुशीलालाई पनि सहज छैन भन्दाखेरि आमामामा घन्टे ग्याङले मलाई थोरा चाहिँ गाली गरे हो र।
यो आमा नभन्नु भनेर चाहिँ किन रिसा सुशीला कार्की?
अनि छोरोले अंश पाएन नि त भने
कि आमा चाहिँ होइन सौतनी आमा हो सुशीला कार्की?
होइन, यिनी कसैकी आमा होइनन्, यिनी अपहरणकारीकी स्वास्नी हुन्।
सौतनी आमा हो
मेरो देशको चाहिँ सम्पत्ति लुट्ने छ नि, डकैती डाकाकी स्वास्नीले के गर्नु, के गर्न जाने छ? एउटा फिरात पत्र भनेको लेखा लेख सर्वोच्चको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भइसकेको महिला ल लेख त भनेर लेखेर देखाउनु त।
सुशीला कार्कीलाई आउँदैन।
के तपाईँलाई थाहै छैन, भन्नु लाग्दैन कसैलाई। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भने प्रधान न्यायाधीश कसलाई राख्ने भन्ने कुरो जुन छ नि त, एउटा काम गरौँ नि त, सबैभन्दा पहिले सरकारले के गरोस् भने नि थपक्कसँगले चाहिँ नि तपाईँको 3 जना न्यायाधीश खाली छन्, कुनै पनि चाहिँ नि तपाईँको पार्टीमा अथवा दलमा नलागेको, किन न्यायपालिकामा त त्यो मान्छे चाहिन्छ नि त, नलागेको कहीँ कतै नलागेको र चाहिँ हिजोका दिनमा स्कुल पढ्दा कलेज पढ्दा चाहिँ तपाईँको चाहिँ ल कलेज पढ्दाखेरि पनि त्यो अखिलको नेवी सङ्घको कोनि के के हुन्छ नि भातृ सङ्गठन, त्यसको पनि सदस्यता नलिएका को को छन् त चाहिँ न्यायाधीश बन्न योग्य, सर्वोच्चका न्यायाधीश बन्न योग्य त चाहियो नि त, खोजौँ ती 3 जनालाई फुलफिल गरौँ, ठिक छ।
हो हो।
फुलफिल गरिसके पछाडि बाँकी रहेका जे जति चाहिँ छन् नि टोलीहरू टक्क के गर्ने भनेदेखि 8-10 वटा चाहिँ तपाईँको चाहिँ नि होइन 20-50 वटा चाहिँ नि मिडिया पनि भेला पार्ने, लाइभ टेलिकास्ट गर्ने हो। अनि ती सबै न्यायाधीशहरूलाई के भन्ने भन्दाखेरि औ टोली हो, एउटा फिरात पत्र भनेको के हो होइन, ए प्रश्न धेरै नगर्ने, फिरात पत्र भनेको के हो व्याख्या गर्नुहोस् भन्ने हो। अनि त्यस पछाडि चाहिँ अंशबन्डाको मुद्दा जुन हुन्छ नि, अब यसको एउटा फैसलाको चाहिँ नि अंशबन्डा के हो, यो कसरी गरिन्छ, यसका के के छन् त प्रावधान भनेर दुईवटा क्वेसन गर्ने। यी अहिले भगाएर त प्रायः कसैले पनि लेख्छन् जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ विश्वास छैन। ती नयाँले चाहिँ तपाईँको चाहिँ लेखिदिएलान् कि त्यस्ता पनि छन् है न्यायाधीश बन्न योग्य व्यक्तिहरू त मेरै नजरमा छन्।
त्यति पनि लेख्न नआउने मान्छे न्यायाधीश प्रधान न्यायाधीश बन्यो भने
कहाँबाट त्यहाँभित्र अधिकृतले चाहिँ तपाईँको उनीहरूले लेखिदिनुपर्छ। अनि यिनीहरू सर्वोच्चबाट गुटुङ टुङ उता चाहिँ तपाईँको चाहिँ बाँदरे भन्ने ठाउँ छ उता धादिङमा, तपाईँ धादिङकै हो नि होइन, त बाँदरे भन्ने ठाउँ थाहा छ?
हो, थाहा छ, थाहा छ।
त्यहाँनिर त्यो बाँदरेमा जम्मा एउटा ठिङ्रिङ्ग छ होइन, अनि त्यो के गरेर मुन्डिन्छन् अरे, अनि त्यो के के गर्छन् कसो कसो गर्छन् त्यहाँ होइन, यहाँबाट गएका सर्वोच्चबाट गएका टोलीहरू अनि के के गर्छन्, त्यो धादिङ जिल्ला अदालतको श्रेष्ठदारले त्यहाँ भुक्तानी गरिदिइहाल्छ।
ए अब
यस्तो छ। भनेको यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि यो देशप्रति जनताप्रति र न्यायप्रति नै तपाईँको निष्ठा नै छैन।
सुशीला कार्कीले हिजो अब यो
अपवादमा एक दुईजना बिचरा न्यायाधीशहरू श्रीमानहरू हुनुहुन्छ होला र तपाईँको चाहिँ नि न्यायपालिकाको अलिकति धुकधुकी बाँकी छ, त्यो पनि सिद्ध्याउन चाहिँ लागि परेका छन् सरकार पनि र स्वयं चाहिँ न्यायपालिकाका चाहिँ तपाईँको चाहिँ दलालहरू।
सुशीला कार्कीको अहिले एउटा अन्तर्वार्ताहरू चर्चामा भइरहेछ अहिले, बालेन शाहमाथि खनिएको अभिव्यक्तिहरू जुन सुशीला कार्कीले भन्नुभएको थियो यो बालेन शाह यो रवि लामिछानेलाई न्याय सम्बन्धी यो जुडिसियरी सम्बन्धी केही नलेजै रहेनछ, अलिकति त बालेनलाई र रविलाई
कसलाई एकैछिन एकैछिन त्यसो भने यसो गरौँ नि त, उनलाई चाहिँ के थाहा छ त?
केही नलेजै रहेनछ,
मैले भने त ल फिरात पत्र भनेको के हो, आमै तिम्रो हातले लेखेर देखाइदेऊ नि त ल।
सुशीलालाई पनि थाहा छैन,
ए बा मैले भने यो त मेरो चुनौती भयो, ल लेखेर देखाउनु मेरो अगाडि नै आजीवन कमाएर बस्छु म, के कुरो गरेँ?
भनेपछि सुशीला कार्कीलाई फिराक पत्र के हो भने पनि थाहा छैन।
ए बाबा मैले अघि
पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेलाई त्यो पनि थाहा छैन।
ए बाबा मैले भने त लेखेर देखाउनु न त, लेखेर देखाइदिउँ, आजीवन कमाएर बस्छु, मलाई थाहा छैन र।
भनेपछि बालेन शाहहरूलाई यो आरोप लाउनु बेकार हो।
ए बाबा हेत्तेरिका, यहाँ मलाई त डर त अर्को पो छ।
के कुराको?
जस्तो बिहान चाहिँ तपाईँको मर्निङ वाक भनिन्छ नि, यसो मर्निङ वाक गर्दै चाहिँ हिँड्दाखेरि छ नि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नि त्यो बाटो क्रस गर्दाखेरि त पुल हुन्छ नि त, त्यो पुलै पो भत्केला भन्ने डर भइसक्यो यहाँ मलाई त।
हो हो, किन हो?
अब नदी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि होइन मिचिएर चाहिँ बनेका संरचना त डोजर लाएर ध्वस्त छ नि त।
जस्तो
अब त्यो नदीमाथि त पुल पनि हुन्छ होइन, कुन सुरमा टोलीलाई के चाहिँ झ्वाङ चल्देला, यो त चाहिँ तपाईँको चाहिँ खोलामाथि पो पुल बनाएछन् भनेर त्यो पनि डोजर लाग्यो भने यहाँ चाहिँ अर्को समस्या।
ए बालेनले
किन खोला मिचिएर चाहिँ तपाईँको पुल बन्यो नि त, खोलामाथि पुल बनाउन पाइन्छ?
यो किसिमका चाहिँ स्तरहीन मान्छेका विषयमा के कुरा गर्ने तपाईँ हामीले?
मुड है।
बुढापाकाले ठिकै भनेका छन्। तपाईँको चाहिँ नि कलियुग हो, आँखा र कान सधैँ चाहिँ हुनुपर्छ अरे, धेरै कुरा देख्न बाँकी छ अरे, धेरै सुन्न बाँकी छ अरे, त्यही सुन्ने हो। त्यही भएर बुढापाकाले अर्को पनि कुरो गरेका छन्, जुन तपाईँ सुशीला कार्की भनिराख्नु भएको छ नि, पोथी बासेको सुहाउँदैन भन्थे नि, हो त्यही भएको के त।
हो, सुशीला कार्की। सुशीला कार्की अहिले बालेन शाह र रवि लामिछानेमाथि खनिएको कारण चाहिँ के हो?
अनि एक त चाहिँ नि तपाईँको जेठो छोरोलाई अंश त्यहाँ भएन, अन्याय भयो।
अर्को
अर्को भनेको चाहिँ तपाईँको चाहिँ दोहोरो सुविधा भनेर चाहिँ त्यो गाडी पनि खोसे।
गाडी गाडी खोज्यो, त्यो पनि रिस उठ्यो।
अनि त तपाईँको चाहिँ
अब न्यायपालिकामा प्रभाव जमाउन चाहन्थेन सपनालाई बनाएर, त्यो पनि सेटिङ भत्ता मुङ्ग भयो।
त्यो अरू केही होइन, अहिले छ नि केही हेत्तेरिका, यहाँ सुन्नु न, अहिले केही गर्नै पर्दैन, टोलीहरूले छ नि एकल गरेर ओ आमै टेन्सन लिनु पर्दैन हौ, अहिले देखावटी मात्रै गरेको कि उपराष्ट्रपतिजी बनाइदिउँ र हल्ला नगर्नु भनौँ भने चुपचाप भइहाल्छिन्। वास्तवमा मेरो चाहिँ बालेन पनि माइलो छोरो भन्न थालिहाल्छिन्।
उपराष्ट्रपतिमै।
अहिले तपाईँलाई म भन्नु, सर्वोच्च अदालतका चाहिँ सम्पूर्ण चाहिँ न्यायाधीशहरू एक दुईजना अपवाददेखि बाहेक तिमीहरू चाहिँ खुरुक्कसँगले चाहिँ नि यी काम गर्छौ कि मानानी हालिदिउँ, होइन भनेदेखि तिमीहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो उ छ नि के अरे खर्दा सोसराको चाहिँ जागिर खाएर मात्रै बस है भनौँ भने हुन्छ, कटुमुच्छन्, थाहा छैन र हामीलाई। यहाँ चाहिँ भागभन्डा कसको के कसको के भनेर चाहिँ अहिले ती शर्मालाई ल्याएको छ नि, के उन शर्माको थर थाहा छ कसैलाई?
मनोज कुमार शर्मा।
मनोज कुमार शर्मा पो भने त बाहुनले शर्मा लेख्ने प्रचलन छ होइन, प्रायः लेख्छन् नि।
हो।
लामिछाने हुन्, रवि लामिछानेको कोटाबाट चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश खान खोजिरहेका छन्। कुन दुनियाँमा छन् टोलीहरू?
रवि लामिछानेको कोटाबाट
हो त नि, लामिछाने ऊ पनि लामिछाने, यी श्रीमान पनि लामिछाने।
भनेको तपाईँले त्यो शङ्का गर्न खोज्नु भएको छ भनेको मतलब तपाईँले रवि लामिछानेको कोटाबाट डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश बन्न खोजेको भन्नु भएको छ।
के को शङ्का भने सोध्नु न, मैले होइन, सुन्नु मनोज कुमार शर्मा तपाईँको चाहिँ के छ भने लामिछाने हुन् कि?
अब त्यसो भएदेखि त रवि लामिछानेको मुद्दामा फैसला मनोज कुमार शर्माले गरे भने चोख्याइदिन्छन् रविलाई।
हो त्यही भएर, हो त्यही भएर त यहाँ यिनीहरूको रसाकसी परेको छ त भने।
ए
त्यही भएर मैले चाहिँ सुरुमै के भनेको थिएँ भने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो राज्यले अलिकति चाहिँ पैसा ल्याएर चाहिँ सहकारी पीडितहरूलाई चाहिँ समाधान गर्ने भन्ने कुरो भइरहेछ नि त।
हो
तपाईँले यसो विचार गर्नुहोस्, राज्यले ठग्या हो जनतालाई, अनि राज्यको पैसा दुरुपयोग गर्ने नैसर्गिक अधिकार यिनीहरू चाहिँ त घन्टे ग्याङहरूलाई कसले दियो?
होइन, जनता सबै बराबर त हो नि, राज्यको लागि जनता बराबर।
ए त्यसो भए एउटा काम गरौँ नि त, मेरो पनि चाहिँ तपाईँको चाहिँ दुईवटा सहकारीमा थोरै थोरै ऋण छ, तिर्न सकेको छैन, त्यहीँबाट ल्याएर तिर्दै आऊ न, म पनि त जनता हुने।
ऋण लिने मान्छेको त खोज्ने हो नि पैसा, अझ तपाईँसँग असुल गर्ने हो।
ए बाबा असुल ए ल गरौँ त, त्यसो भए त्यही चाहिँ ठगी खानेबाट त्यो सुरु गरौँ नि त, ठुला कुरा गरेर हुन्छ।
रवि लामिछानेले त ऋण लगाए होइन नि त, अपचलन पो गरे त।
ए कसले के के गरे कसो कसो गरे अनि चाहिँ दुनियाँ चाहिँ सहकारी ठग्दै हिँड्ने, अनि राज्यले चाहिँ क्षतिपूर्ति बिहोर दिनुपर्ने।
भनेपछि रवि लामिछानेले चोख्याइ पाउँछ अब।
हेत्तेरिका, त्यही गराउन खोजिरहेको छन् यिनीहरूले, त्यही भएर जनता चलाएको बन्नुपर्छ भने।
त्यो सम्भव छ कि छैन अब?
सम्भव त अब
जस्तो अब आज भनिदिइसक्यो नि त रवि लामिछानेले, तरबार त्यहीँ छ, के मेरो घाँटी त्यहीँ छ, रेडी दिनुहोस् तरबारले भनिसके सपना प्रसाद पौड्याललाई।
होइन, रेट नै परेन भने त थपक्क चाहिँ त्यो दोहोरो नागरिकता र पासपोर्टको चाहिँ तपाईँको चाहिँ उठाए भइगयो नि भने के हेरेर बसिआएर सपना श्रीमानले गर्दैन त। तपाईँको ढिलो चाँडो गरे नि होइन, जस्तो पेसी आउला पालो पर्खिउला भन्ने होइन, कहिलेकाहीँ तपाईँको त सो मोटो भन्छ कि अदालतमा, त्यो त आफै सक्रिय भएर गर्ने कुरो हो नि त। जस्तो चाहिँ तपाईँको चाहिँ 23 र 24 गतेको जुन चाहिँ तपाईँको डिजाइन पनि सबै घन्टे ग्याङ हो, कुरा बुझ्नु भएन?
हो।
त्यो त अदालतले चाहिँ आफै चाहिँ तपाईँको सो मोटो मैले भने नि अघि, त्यो हिसाबले चाहिँ त्यसको चाहिँ केस बनाएर चाहिँ आदेश दिएर चाहिँ तपाईँको खोरमा बालवाला प्रधानमन्त्री पनि पर्छ त्यसमा।
बालवाला पनि पर्छ,
बालवाला प्रधानमन्त्री त अभियुक्त, मुख्य अभियुक्त मध्येको ऊ पनि हो नि, हो नि।
बालेन शाह पनि पर्छ है,
अनि यो ठगी खाने पनि पर्छ त्यो काण्डमा। त्यो एउटा गायक भनाउँदो छ नि चाहिँ तपाईँको चाहिँ कैदी भगाउने अभियोगमा त ऊ पनि पर्छ।
रामकृष्ण ढकाल
अनि
सबै पर्छन्।
ल ए बाबा, अपराध गर्ने जति त चाहिँ ऊ उल्टै पो हुँगार थर्के पो हिँडिरहेको छन् टोलीहरू अहिले।
हो।
ल हेर्नुहोस् त, अनि सहेर बसिदिनु पर्ने हामी जनताले।
दुई तिहाई भएपछि त सहनै पर्यो।
अहिले सुन्नु न, यो त चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि छ नि, जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर त आफ्नो ठाउँमा थियो। अब अहिले त राष्ट्रिय मानव अधिकार आयोग नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि वर्दीको चाहिँ आडमा चाहिँ डराए जस्तो लागिरहेछ मलाई। त्यो चाहिँ तपाईँको 16 गते नै सार्वजनिक गर्छु भने किन नगरे अरे?
केही प्रेसर होला।
हो। अनि प्रेसरमा काम गर्ने मानव अधिकार आयोगले
अब यो संसद प्रशिक्षणको कुरा गर्दै गर्दाखेरिमा जस्तो आशिका तामाङ जस्ता सांसदहरूलाई चाहिँ पढाउन भनेर रविले अभिमुखीकरण तालिम दिन खोजेको, हिजो आशिकाले विरोध गरिदिए, त्यहाँ होटलतिर कहाँ कार्यक्रम गरेर सिंहदरबार नगरेर भन्नेपछि अहिले आशिका तामाङलाई स्पष्टीकरण सोधिएको छ, चित्तबुद्ध जवाफ नआए आशिका तामाङको सांसद पद चैट पार्ने योजनामा छ रासोपा। अहिले के हो यो?
यो यस्तो हुन्छ कि चट पार्ने चाहिँ भने हो, ल हामी चाहिँ यो क्वेसन गर्छौँ, यो एन्सर दिनु भनेर सिकाइहाल्छ नि टोलीहरू।
ए
कहाँ चट हुन्छन् त्यति सजिलै? उनलाई पनि फेरि ती बहिनीलाई पनि छ नि, नाम होस् बदनाम होस् गुमनाम चिन्ह होस् है, हो त।
आशिकालाई
किनभनेदेखि उनी त मर्या मान्छेको पनि फोन नम्बर मागेर चाहिँ फोन हान्न थालिहाल्ने टोली परिन् होइन। भनेपछि यो के हो नि थाहा छैन। मैले तपाईँलाई बारम्बार भने नि, अझै पनि त जसले प्रशिक्षित भयो नि आज है।
हो
अनि ल त्यसो भने प्रशिक्षण पनि लिएछौ टोली हो। यो सांसद भनेको चाहिँ के हो भनेर एकपल्ट सोधिदिनु न हौ। तपाईँ त यसो सदनतिर नि गएको देख्छु कहिलेकाहीँ होइन?
हो।
हो, एकपल्ट सोध्नु सोध्नु ल, परीक्षणै गर्नुहोस् तपाईँ।
सांसदहरूलाई सांसद भनेको के हो सोध्यो भने आउँदैन।
ए ल सोध्नु न एकपल्ट भनेको। यिनीहरूलाई चाहिँ के हो भने भोलि चाहिँ के के विधेयक आउँछन् नि, जस्तो संविधानको यो यसमा यो लेखिनेछ हुन्छ हुँदैन भन्दाखेरि चाहिँ सुभाष सुचाने भन्ने थियो नि, त्यो पनि कालीकोटे हुने त। यो अदालत चाहिँ ध्वस्त पारेर त सुभाष नेमाङको चाहिँ तपाईँको चाहिँ 80% योगदान छ, थाहा छ कि छैन?
मरिसकेका मान्छेको कुरो नगरौँ।
होइन मरे होइन नि, मान्छेले चाहिँ राम्रो काम गर्यो भने कृति मर्दैन नि।
हो,
महाकवि लक्ष्मी प्रसाद देवकोटालाई बिर्सिन्छौँ र तपाईँ हामी पृथ्वीनारायण शाहलाई बिर्सिन्छौँ, काजी कालु पाण्डेलाई बिर्सिन्छौँ, अभिमान सिंह बस्नेतहरूलाई चाहिँ बिर्सिन्छौँ।
बिर्सिनु
यो देशमा चाहिँ तपाईँको चाहिँ सिकारी वंश गुरुङलाई बिर्सिन्छौँ, विषय नकर्तीलाई बिर्सिन सक्छौँ।
बिर्सिनु।
त्यसो भए हुनाले कसले के योगदान गर्यो त्यो पनि चाहिँ एउटा होइन तराजुमा राखिन्छ, र कसले चाहिँ तपाईँको देशद्रोह गर्यो त्यो पनि अर्को उसमा राखिन्छ। पाइनियर भन्ने चाहिँ तपाईँको चाहिँ लफम थियो उता अनामनगरमा, त्यहाँका चाहिँ तपाईँको चाहिँ जुन छ नि त कुचो बढार्ने, कम्प्युटर पुस्ने आदि सबै न्यायाधीश ऊ र अग्नि खरेल हुन् नि टोलीहरू, थाहा छ नि मलाई। अनि कहिलेकाहीँ
अनि त तपाईँले त खुल्ला नजरले हेर्दाखेरिमा क्या अब यो बालेन शाहको के अरे यो पृष्ठभूमि या यो केही पनि नहेरिकन, यो सरकारको पृष्ठभूमि पनि केही पनि नहेरिकन जुन किसिमले अहिले बालेन शाहको सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्यो डाक्टर मनोज कुमार शर्मालाई, त्यो 4-5 जनाको रोल मिचेरै भए पनि नियुक्ति गर्यो, अदालतमा परम्परा भत्काएर भए पनि विधि मिचेर भए पनि जुन किसिमले यो ठिक गरे कि बेठिक गरे?
लामिछानेको दबाब हो भने
ठ्याक्कै ठिक गरे,
ठिक गरे नि, ठिक त गरे त,
एकदम राम्रो गरे।
अनि के गर्नु त?
सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएर डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउनु यो ठिक हो?
ए बाबा, नियम कानुन तपाईँको चाहिँ तोडमोड गर्ने, भत्काउने आदि इत्यादि गरे नि यस्तै हुन्छ, यस्तै गर्छन् भनिरहेको छु त। अनि उनीहरूले गर्न जानेकै यस्तै छ त, अनि के चाहिँ गर्नु त बिचराले?
जस्तो योग्यता भन्दा नि वरीयताको कुरा गर्थे नि, वरीयताको कुरा, सिनियरिटीको कुरा के?
तर एउटा कुरो 14मा यस्तो के यो वरीयताको कुरो के हुन्छ भन्दाखेरि त्यो चाहिँ कानुनी सुशासन भएको राज्यमा मात्रै परिकल्पना गर्ने हो कि यस्ता कुराहरू
राणा शासनदेखि कालदेखि अहिले चाहिँ पहिलोपटक वरीयता मिचियो भन्छ नि।
मिच्न दिए भइगयो नि त। अनि यिनीहरूले गरे नै यस्तै हो भनिरहेको छु, त्यतै गरिरहेको छ नि त।
वरीयता मिचेर भए पनि जस्तो
तपाईँ आफै भन्नु न, अहिले चाहिँ तपाईँको चाहिँ बिचरा ती गरिब दुखी जनताका चाहिँ तपाईँको चाहिँ सबै उठीबास लाए होइन, राज्यले त व्यवस्थापन गर्नुपर्ने हो नि त। तर जसले मैले त के भनिरहेको छु भने जसले चाहिँ सरकारी जग्गा हडपेर चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ जुन वातावरण चाहिँ दूषित बनाउने काम गरे नि त, वातावरण पनि विभिन्न किसिमका हुन्छन् नि त। अनि तिनीहरूले कहिलेदेखि बसेका छन्? उ त्यहाँ तपाईँको चाहिँ बानेश्वरमा तिनवटा घर हुने, अनि त्यो खोला किनारमा चाहिँ तपाईँको चाहिँ जग्गा चाहिँ ओगटेर बनाएका छन् नि। हो, तिनीहरूलाई चाहिँ त्यो एरियाको चलन चल्तीको चाहिँ मूल्य कति हो त्यो अनुसारको भाडा अदाय पो गर्ने त। अनि बानेश्वरमा चाहिँ तपाईँको चाहिँ लिलाम गरेर हुन्छ कि के गरेर हुन्छ, अदाय गर्ने राज्यले। अनि त्यो भूमिहीन वास्तविक पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने हो नि त त्यो पैसाले। अनि यो त जसलाई जे मन लाग्यो त्यही गरेर त मिलेन नि त।
हिजो बालेन शाहले फेसबुकमा हालेको सेतो सर्ट
अब जब सुन्नु न, जब चाहिँ गरिबका चाहिँ तपाईँको चाहिँ होइन रगतका आँसु टपक टपक चुहिए नि, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सकियो होइन। अब जब चाहिँ यो चाहिँ खरानी ग्याङ भन्दा छन् अहिले होइन, खरानी ग्याङका चाहिँ तपाईँको चाहिँ नेता, तपाईँको चाहिँ कार्यकर्ता र चाहिँ तपाईँको चाहिँ यो यी जजसका पनि चाहिँ रहेछ नि त त्यो सरकारी जग्गा जमिन मिचेर चाहिँ हडपेर बनाएका।
हो, ड्राइभर साइबर नाइके साइके के के छन् के के आजकल त हो,
अब डोजर त त्यहाँ पनि चलाउनु पर्ने भयो नि त।
चलेन।
अब यदि सपना प्रधान मल्लको भनाइलाई मैले आधार मानेर चाहिँ भन्नु पर्यो नि त। अब न्यायालय नै त्रसित भयो दुई तिहाईको सरकार भनेको छ नि त, भनेपछि न्यायाधीशहरू पनि चाहिँ तपाईँको त्रसित भएर चाहिँ तपाईँको ल अब डोजर नचला भन्ने आदेश दिन थालेछन्
हो, त्यस कारणले हो त्यो।
हो नि त। अब अरूको त जेसुकै होस् न, आफ्नो पालो आएपछि।
अरूको जति भत्काउनु भत्काइहाल्यो, अब आफ्नो पाला चाहिँ रोकिदिनु पर्यो।
त्यही भएर प्रकाश ओझा सम्झिन्छु कि म कहिलेकाहीँ, बाउले बिहे गरिदिएनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि लाजा भने जस्तो कि त्यो हो नि त।
ए आफ्नो पाला आएपछि केपी खनाललाई जोगाउनको लागि भन्न मिल्छ त्यो? केपी खनालको घर जोगाउन के?
त्यो होइन, त्यो अब ऊ मात्रै होइन भने होइन, तिनीहरूको ऊ यहाँनिर चाहिँ तपाईँको चाहिँ यो शङ्खमूल छ नि,
बालेनको साथी हो नि त, हितेशी हो नि त। शङ्खमूलमा पनि छ एउटा सांसदको घर।
होइन नि, सांसदको त छोडिदिनु न, त्यहाँनिर चाहिँ तपाईँको त्यो त छोड्दैछ नि त, राजसभाको भने छोडिहाल्यो नि टोलीहरूले।
छोडे छोडे।
त्यहाँ केटोले जस चिया कफी चाहिँ राम्रै बेच्छ, चिया बेच्छ कि
ए अँ त्यहाँ चिया चिया के छ भन्ने, चियादानी चियादानी।
त्यो म पनि पुगेको छु। केटो अभियन्ता भएर हिँडेको छ भतिजो केटो मेरो, त्यो वंशावलीमा हेरेको होइन, भतिजो रहेछ।
अहिले त सांसद अब त।
सांसद त सदनमा होला नि केटो
ए बाहिर चाहिँ व्यापारी नै हो।
है, चिया पसल हो कि होइन? फेरि चिया पसल चलाउनु चाहिँ अपराध होइन है।
होइन होइन।
राज्यलाई चाहिँ तपाईँको चाहिँ होइन, राज्यको निकायमा दर्ता गरेर नियमअनुसार तपाईँको चिया बेच्न कफी बेच्नु चाहिँ अपराध होइन। तर केटो चाहिँ तपाईँको चाहिँ उही त्यो कसले पो सामाजिक सञ्जालमा लेखेको थियो, उता प्रचण्डसँग पनि पुगेको छ, आर्जुसँग पनि पुगेको छ, को को सबैतिर।
हो।
अनि त्यो एउटा गीत आएको छ नि, यता पनि ल पकै उता पनि ल पकै, यो केटाको जातै यस्तो नरेम नरेम हरिया काँक्रा करेम करेम भने जस्तो टोलीको त्यो रहेछ ताल। भनेपछि यिनीहरू चाहिँ प्रायोजित पात्रहरू हुन् कि। त्यो चाहिँ तपाईँको 23 गते चाहिँ कोनी के के गरौँ नगरौँ नगरौँ त्यो बानेश्वरमा यसो गाडीमा यसो यसो गर्दै थियो भनेपछि यी सबै चाहिँ तपाईँको चाहिँ यी देशद्रोहीहरूको ग्याङ हो यो। खनाल भनेर चाहिँ मैले चाहिँ तपाईँ जोगाउने कुरो भएन। त्यसको यो केटोले गरेका अपराधहरू पनि ढिलो चाँडो मात्रै हो, किनभने न्याय मर्दैन कि
हो। अब डिलर तपाईँ अब लामो समय सिक्किमतिर घुमघाम गरेर पनि आउनुभयो, निकै लामो समय पनि भयो। यो समयको बिचमा चाहिँ तपाईँमाथि विभिन्न कुराहरू पनि आइराखेको थियो। तपाईँले सेनापति, प्रधान सेनापतिलाई विभिन्न आरोप लगाउनु भयो भन्ने कुरो पनि आएको थियो। के हो यो तपाईँ र प्रधान सेनापति बिचको कुरा चाहिँ के हो वास्तवमा, खासमा
केही पनि होइन नि, मलाई नलेना नदैन नि। अब यो
के हो? तपाईँ किन खनिनुहुन्छ प्रधान सेनापतिमाथि?
म पानीको गाग्रो हो र त्यहाँदेखि खनिनु भने निजका नागरिकता कति छन्, कतिवटा छन् नागरिकता?
नाइ त।
सेनामा जागिर खानका लागि कतिवटा नागरिकता चाहिन्छ अरे एकपल्ट सोधिदिनुहोस् न। त्यो त चाहियो होला नि त, ठुला कुरा गरेर हुँदैन नि। तपाईँको हो त्यो एकजना 62-63मा चाहिँ देख्नु भएको छैन, त्यो तपाईँको चाहिँ पृथ्वीनारायण शाहको शालिगदेखि यतापट्टिको चाहिँ त्यो गेट छ नि त सिंहदरबार, तपाईँको माओवादीका चाहिँ गुरिल्लाहरू गएर सिंहदरबार जोगाउन खोजे होइनन्। त्यहाँ एकजना कमान्डरले चाहिँ तपाईँको जोगाएको होइन, बोलाएर सम्झाइ बुझाइ गरेर पठाए होइन। अनि के गरे आएर त्यो म अझै चित्त बुझेको छैन। 749 जना त्यहाँदेखि के गरेर राखेर सिंहदरबारमा हौ बर्मेली बाजे भनेर सोध्नुहोस् न तपाईँहरूले।
तपाईँले यो भन्दा भन्दै
मैले भनेको छु त्यो दिन चाहिँ 24,000 जनालाई परिचालन गरिएको थियो देश खरानी बनाउन। त्यहाँमध्ये 1,27,000वटा सिम कार्ड प्रयोग भएका छन्, त्यो सुरक्षित छ, को को के के हुन् भन्ने कुरो। र त्यस पछाडि चाहिँ यो जुल्फे सुल्फे ट्यापे मुन्द्रे कुण्डले चुण्डले जो जो छन् नि, र ती र चाहिँ तपाईँको चाहिँ बर्मेलीसँगको कतिपल्ट चाहिँ फोनमा कुराकानी भएको छ, सुशीलासँग के भएको छ, यी सबै निस्किन्छन् हो। 24,000 प्रयोग भएका थिए, भोलिका दिनमा 48,000 त अर्कोले पनि भेला पार्ने भयो नि त। 48,000 चाहिँ सैनिक मुख्यालयमा धापो बोल्न गयो भने के गर्ने अरे? यस्ता सैनिक मुख्यालय त फेरि पनि बनाउन सकिन्छ, जनता मार्नु हुँदैन भनेर चाहिँ बस्ने अरे, बर्मेलीले जवाफ दिन सक्छन्? मेरो प्रश्न त्यो हो कि। अनि त्यो वर्दी लगाएको किन अरे, अनि त्यो चाहिँ बन्दुक चाहिँ के का लागि बोके अरे भने कि त्यो त लौरो जतिको पनि काम गरेन नि त। 24 गते त सिंहदरबारमा बन्दुकले गरो गोली त तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ तपाईँको चाहिँ विध्वंस गरेर आयो भने त ठोक्ने हो नि त।
गरेन।
कमसेकम चाहिँ नि तपाईँको चाहिँ नि लौरोले यसो तर्साएको भए पनि केही गर्नै पर्ने थिएन कि। 749 जना मध्ये 49 अथवा 149 जनालाई त सिंहदरबार वरिपरि चाहिँ नि यसरी बन्दुक मात्रै बोकेर नि ठिङ्ग स्ट्याचु जस्तो हो। त्यो सुदनले चाहिँ त्यहाँ कहाँ एउटा स्ट्याचुलाई नि ढोक्दै थियो नि त्यो भोट माग्ने क्रममा होइन, पुत्लालाई चाहिँ भोट माग्यो होइन त, त्यो आएको छ त कि त्यो पनि एआईले बनायो मलाई थाहा छ हो।
हो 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 आएको थियो, होइन होइन, त्यो रियल हो त्यो।
त्यसमा सिंहदरबार वरिपरि ठिङ्ग केही गरेर गोली पनि चलाउनु पर्ने थिएन। यसरी चाहिँ तपाईँको हुन्छ नि ठिङ्ग उभिइदिएको मात्रै भए पनि सिंहदरबार जोगिन्थ्यो कि। यहाँ त मलाई त डर त अर्को पो लागिरहेछ।
के त
त्यहाँ चाहिँ हाम्रा चाहिँ जस्तो कालापानी लिपुलेक लिम्पियाधुरा जुन चाहिँ अहिले विवादित क्षेत्र भनेको छ नि, विवादित क्षेत्र नै होइन कि त्यो चाहिँ हामीले चाहिँ नि बेलायतसँग एग्रिमेन्ट गरेका थियौँ कि ती महत्त्वपूर्ण दस्तावेजसहित अरू राज्यका चाहिँ नि तपाईँको चाहिँ एकदम दुर्लभ होइन
हो।
दस्तावेजहरू जलाउने नै काम भएको हो भनेर त भन्न सकिन्छ, त्यो ठोक्काका साथ भनिन्छ।
अब
र अहिले यिनीहरूले चाहिँ जे जे ठुला कुरा गरिरहेका छन् नि, ढिलो जाँडो मात्रै हो होइन, यो यिनीहरूको चाहिँ नि जे जे गरेका छन् नि करतुत, यसको त हिसाब किताब चाहिँ नि हुन्छ एक दिन।
हो।
र तपाईँले अघि चाहिँ जुन भनिराख्नु भएको छ नि, म अहिले पनि सर्वोच्चका न्यायाधीशहरूलाई विनम्रतापूर्वक मैले के आग्रह गर्न चाहेँ भने, जस्तो दुई तिहाईको चाहिँ सरकारसँग चाहिँ न्यायालय त्रसित बोल्नु, यो चाहिँ पानीमा पादेका जस्ता लाछी कुरा गर्न सक्दैन न्यायाधीशले।
अब
किन भन्दाखेरि अन्य अन्य मुलुकमा पनि हामीले देखेका छौँ नि त, जस्तो यिनीहरूलाई 2 सिट कम भनेको छ होइन दुई तिहाईको, अनि दुई तिहाई पुगेर पनि अरू चाहिँ 10-12 जना बढी सांसद भएको देशमा पनि न्यायालयले चाहिँ तपाईँको चाहिँ बहालवाला चाहिँ तपाईँको चाहिँ सांसद मन्त्रीहरूलाई कारवाही गरेको चाहिँ तपाईँको चाहिँ छ नि फैसला आदेश, त्यो दिएका नजिरहरू छन् त हौ।
हो।
के बोले अरे,
अब अहिले बालेन शाह र रवि लामिछानेको सम्बन्धको बारेमा पनि चर्चा हुने गरिरहेछ। बालेन शाह र रवि लामिछानेको सम्बन्ध राम्रो छैन भन्ने कुरा अहिले त आइ नै राखेको छ व्याप्त रूपमा, खटपट भइराखेको छ यिनीहरूको, तैँले मलाई मैले तँलाई भन्ने खालको कुरा पनि चलिराखेको छ अरे।
कहिले चाहिँ राम्रो थियो र?
यो बिचमा रवि लामिछानेले आज स्पष्टीकरण दिनुभयो, मिडियाहरूले बालेनजी र मलाई छुटाउनको लागि विभिन्न प्रयासहरू गरेको छ, तर त्यो सफल हुँदैन भन्ने किसिमको कुरा गरे। तर रवि लामिछाने अहिले बालेन शाहबाट साह्रै पीडित छ भन्ने कुरा आइराखेको छ, के हो वास्तवमा कुरा?
होइन, कोबाट को पीडित भएसँगको सरकारको विषय नै भएन कि तपाईँ हामी पीडित भएको, जनता पीडित भएको चाहिँ यो चाहिँ हिसाब किताब कहीँ कुनै मिडियाले चाहिँ किन चाहिँ निकाल्दैन होइन र?
जनतालाई त राहत दिनलाई बालेन सरकार छँदैछ नि, उनीहरूको दुईजना फुट्यो भने चाहिँ बालेन सरकार फुट्यो भने यहाँ पिर पर्छ नि त, त्यो पो हो त कुरो।
होइन, अहिलेसम्म चाहिँ नि यो तपाईँको चाहिँ 7 सालदेखि अहिलेसम्म आइपुग्दा नि कुन चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ नि लामो समयसम्म टिकाएर रेकर्ड छ, त्यो पनि यसो जानकारी पाएदेखि हुन्थ्यो।
बालेन सरकार कति वर्ष टिक्ने त त्यसो भए
अब बर्मेलीले कतिसम्म समयसम्म टिकाउँछन्, कुन प्रयोजनको लागि गर्ने हो त्यतिसम्म त गर्छन्
भनेको?
होइन। यो त मैले भने त त्यो 23-24 गतेको घटना भनेको त तपाईँको बर्मेलीकै चाहिँ तपाईँको चाहिँ रुमबाट चाहिँ सबै त्यो डिजाइन ती भएको हो। अघिल्ला चाहिँ तपाईँको चाहिँ ती थिएन हो एकजना पौडेल सेनापति प्रभुराम शर्मा भन्ने हो, ती प्रभुराम पौडेललाई चाहिँ तपाईँको चाहिँ नि मेयर हुने बित्तिकै के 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 गर्न मुन्टे अरे। मैले के भनिरहेको छु भने जस्तो तपाईँको एसएलसी हो कि एसई हो?
एसी हो।
एसई हो। हाम्रो पालामा एसएलसी हुन्थ्यो कि, म अहिले पनि सम्झिन्छु, छविलाल शर्मा सिटौला प्रधान अध्यापक, उहाँ अहिले पनि जीवितै हुनुहुन्छ है। धेरै चाहिँ तपाईँको चाहिँ नि पहिले चाहिँ तपाईँको चाहिँ 17 सालको पेरिफेरीमा छ नि पढे लेखेका मान्छेहरू खोज्दाखेरि विद्वान त चाहियो नि त। बङ्गलादेशको राजदूत खानु भन्दाखेरि यो म त यही क्षेत्रमा ठिक छ भनेर पूर्णानन्द शर्मा पनि हो, उहाँहरू चाहिँ नि शिक्षा क्षेत्रमा ठिक छ, कहाँ राजदूत साहब त हामीलाई चाहिएन भन्ने उहाँहरू हो कि टक्क आउनुहुन्थ्यो।
हो।
ल भाइ बहिनी हो, तिमीहरूलाई चाहिँ नि यो शुभकामना छ एसएलसीको, फलामे ढोका हो, चिट नचोर म भन्दिनँ, जति सक्छौ चोर, तर हामीले देख्यौँ भने चाहिँ सिधै रेस्ट टिकट है।
ए।
अनि जे जे गर्नु छ नि त्यो देखिने गरी किन गर्नु, गोप्य रूपमा गरे भइहाल्छ नि। अनि ती बोलाउनु पर्छ, विभिन्न सञ्चार माध्यमहरू छन् होइन, त्यही चाहिँ कुराकानी गर्दा भइहाल्छ। ल यो दिन चाहिँ तैँले यसो गर्ने, यसरी केटाकेटीलाई भड्काउने, एल्गोरिदम यसरी फिट गराइदिने होइन, अनि त्यहाँबाट त्यो गर्ने, अनि त्यसपछि पछि चाहिँ 3 दिनसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि मोबाइल अफ गरेर बस है भन्दा भइहाल्छ नि सैनिक मुख्यालयबाट। अनि त्यो दमकलका चाहिँ तपाईँको भोलि होइन, भोलिका दिनमा चाहिँ त्यो सिंहदरबार जलेपछि त्यहाँ चाहिँ नि आगो निभाउनु दमकल आउँछ, त्यो दमकलका भए भर्का चाहिँ त्यो चक्का खोलेर पनि राख्न लगाए केटा भनेर चाहिँ नि किन भने अरे,
अब रवि लामिछानेलाई एउटा प्रश्नले कहिले पनि नछोड्नुभयो, डोजर चल्यो भने सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भनेर भन्नुहुन्थ्यो उहाँले, बोलेको उहाँले
बोलेको पैसा लाग्दैन, बोलेको पैसा लाग्दैन
भन्नुभएको थियो। अब आज पनि त्यो प्रश्न सोधिएको थियो उहाँलाई, उहाँले भन्नुभयो छाती त सरकार हाम्रो भएपछि छाती सधैँ त्यहीँ छँदैछ नि भनेर उहाँले त्यो जवाफ दिनुभयो।
होइन। उसले जानेकै बोल्न जाने हो कि, बोल्न जान्ने ठग्न जान्ने, सुन ऊ बोल्न चाहिँ जान्ने नि हो केटो होइन, उसले चाहिँ जानेको भनेको चाहिँ बोल्न र ठग्न चाहिँ जाने हो।
कुरो घुमाएर कस्तो मिलाएर चाहिँ बोल्नुहुन्छ जे होस् है। काम
बोल्न र ठग्न काम, ठगेर खान पाइन्छ भने काम गर्छन् दुनियाँमा कसैले।
जनतालाई जे होस् हामी एकदमै बनाउँछौँ भन्नुभएको छ उहाँले। यो 5 वर्षभित्रमा हामीले काम गर्न सकेनौँ भने हामी असफल भएको नालायक प्रमाणित हुनेछौँ, त्यस कारणले हामीलाई नालायक हुने छुट छैन,
होइन, मेरो नजरमा त अहिले पनि नलागेको नि, नागरिकता देखाए भइहाल्यो नि त्यो होइन।
नालायक हुने छुट छैन, त्यस कारणले हामी राम्रो काम गर्नुपर्छ भन्नुभएको छ कि।
ए बाबा, बोल्न जाने हो भने के उसले जनतालाई चाहिँ आकर्षित पार्ने अनि बोल्ने त्यो एकदम मिठा मधुर बाण चाहिँ हाम्रो छ।
भनेपछि 5 वर्षसम्म उहाँले केही पनि गर्न सक्नु भएन भने पनि हामीले 5 वर्षमा बाटो बनाउँदा ठिक्क भयो, अब हामी 5 वर्ष विकास गर्छौँ भन्ने तरिकाले उहाँले त्यो बेला कुरा गर्नुहुन्छ।
खरानी ग्याङले विकास गर्छ भनेर म पत्याउँछु। देशको सिंहदरबार जलाउने टोलीले जेल ब्रेक गर्ने चाहिँ तपाईँको चाहिँ भगौडाले चाहिँ विकास गर्छ भने के हो विकास?
अब रवि लामिछाने फेरि जेलतिर फर्किने सम्भावना कतिको छ?
होइन, रवि मात्रै होइन भने के बालेन पनि जाने जेलमै हो भने कस्तो कुरो नबुझ्नु भयो?
छिटो को जान्छ क्या छिटो?
छिटो त अब चाहिँ नि कसलाई दशा लागेको छ उही छिटो। यी लगभग अब हाराहारीमा जस्तो तपाईँको चाहिँ एउटा खरेलको त भागिरहेछ नि, स्विजरल्यान्डतिर गइरहेछ नि, त्यो 30-32 अर्बको चाहिँ कुरो आइरहेछ नि।
तरबार त रवि लामिछाने ए हो
हो, अब उसले महसुस गर्छ यो फर्क्यौँ भने फर्क्यौँ कि नफर्क्यौँ, उतैको छ कि छैन, दोहोरो छ नि त यहाँ त।
हो
आधी उधी घन्टे ग्याङ त गए विदेशै भाग्छन् भने कि आधी उधी भनेको चाहिँ के छ भन्दाखेरि यिनीहरू 23 र 24 को घटनामा त्यो प्रमाण सबै छ है, यिनीहरू चाहिँ जाने जेलमै हो।
सुरु भइसक्यो। छ छ छ
हो। अनि त्यस पछाडि चाहिँ भनेको तपाईँको चाहिँ के छ भन्दाखेरि बाँकी रहेका जुन छन् नि रहल पहल, अस्ति चाहिँ 24 गते यिनीहरूले काङ्ग्रेस एमाले का घर जलाए होइन।
हो।
अब सुकुम्बासी लगायत अन्य अन्य जो जो यिनीहरू बिस्तारै भोग्दै जान्छन् नि, जनता त उकुस मुकुस हुन्छन् नि, अनि घन्टे ग्याङ कहाँ कहाँ छन् त्यहाँ त्यहाँ तपाईँको आगजनी गर्दै हिँड्छन्, हेर्दै जान्।
अबको सुकुम्बासीहरूले
र मैले के भने हो त अब म तर मैले के भन्छु भने कानुन हातमा लिने काम चाहिँ कसैले नगरौँ है, नगरौँ।
सुकुम्बासीहरू आन्दोलन गरेर भड्किदिए भने उनीहरूले अब यी घन्टे ग्याङको घर जलायो भने अचम्म मान्नु पर्दैन।
ए सुन्नु न, सुन्नु न, किन मान्ने, मान्नै पर्दैन, तर त्यो कानुन हातमा लिने काम चाहिँ नगरौँ भनिरहेको छु है मैले। र अर्को कुरो तपाईँ विचार गर्नु, यिनीहरूले चाहिँ नि यो अश्लील अश्लील शब्दहरू चाहिँ गर्छ नि घन्टे ग्याङले होइन, फलानाका बान फलानाका छोरा कोनी के गर्ने कसो गर्ने मुमा आदि इत्यादि होइन, यो के कता कता कुन कुन शरीरका अङ्गको नाम कता कता के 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 चाहिँ गरेर गर्थे नि। हिजो बाँकेको एकजना चाहिँ चेलीको चाहिँ सुन्नुभयो तपाईँले,
के कुरा?
गाली गरिरहेको समाचार आएको थियो त सामाजिक सञ्जालमा। हिजो त भोट हालेको यिनीहरूलाई कुनै कसका बात अब यता फर्किन थालिसक्यो जवाब, यो त फलानाकै छोरो रहेछ भनेर भन्न थालिसके महिलाले।
ए
यो आक्रोश यो झिल्को मात्रै अब बिस्तारै बिस्तारै हेर्दै जानु न। मैले बारम्बार के भनेको छु भने नि, त्यो 23 र 24 जे जे भयो नि त्यो भनेको 2%, यो देशमा 98 हुन बाँकी नै छ भने कि
जस्तो सुकुम्बासीहरूलाई उचालेर हर्क साम्पाङले अहिले राजनीतिक रोटी सेक्न खोजिरहेछन्, उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न? अब बालेन शाहको विरुद्धमा लडाउँदैछन् क्या हर्क साम्पाङले सुकुम्बासीहरूलाई?
होइन। यहाँ एकछिन एकछिन, यो त कस्तो हो भन्दाखेरि मैले तपाईँलाई भनेको छु त, यिनीहरूलाई जुन उद्देश्यको लागि यहाँ ल्याएको हो त्यो चाहिँ तपाईँको चाहिँ यिनीहरूका मालिकको चाहिँ त्यो अभिष्ट पुरा भएन भने यिनीहरूलाई त्योभन्दा अगाडि नै देउवालाई जुन डेन्टिङ पेन्टिङ गरेका थिए होइन, त्योभन्दा ठुलो चाहिँ भौतिक कारवाही यिनीहरूमाथि हुन्छ, आक्रमण हुन्छ। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कसै त्यस पछाडि चाहिँ भनेको जसरी घन्टी बजायो नि अस्तिको चुनावमा माटो बजाइदिने हो कि एकपल्ट, त्यो भनेको कसैलाई चाहिँ नि लोभी पापी लिच्चा प्रसाद खिच्चा हो, कसैलाई सांसद हुन मन छ भने अहिले नै त्यो हर्केलाई गएर सम्पर्क गरिहाल, हर्केसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सम्बन्ध छैन भने होइन, म सम्पर्क सूत्र पनि म भन्दिनँ, ए टोली राखिदिए बिचराले।
हो हो ए त्यस्तो हुन्छ है। अब माटोमा जोइन गर। अहिले सानो पार्टी भनेर हेपेर नबस हो, भोलिको सांसद त्यही हो।
हो भने त्यो शक्ति चाहिँ नि हाबी भइराखेको खण्डमा भनेको गर्ने त्यही नै हो कि अबको रणनीति नै भनेको त्यही हो।
ए भनेपछि तपाईँको अनुसार यदि त्यो शक्तिले यो बालेन शाहबाट त्यो उद्देश्य पुरा भएन भने अब बालेन शाहपछि अब बालेन शाहपछि नेपालको प्रधानमन्त्री हर्क साम्पाङ हो, 100% हो।
हो होइन, मैले त्यतिकै भनेको छैन नि त।
माटै हो है, देशैभरि माटोको लहर आउँछ है।
अनि कसरी माटो यो त केही गर्नु पर्दैन,
अब माटोको लहर आउँछ देशमा, अहिले घन्टीको लहर आए जस्तै माटोको लहर आउँछ है देशैभरि अब।
त्यो केही गर्नै पर्दैन रहेछ। फेरि सब सामान्य दुईवटा एप डाउनलोड गरेका छन्, अब भनेको ल्याएका छन् कि यिनीहरूले। अनि त्यो एउटा ग्याङ छ टोलीहरूको, अनि तपाईँको जम्मा जम्मी तपाईँको चाहिँ नि 15 मिनट चाहिँ मोबाइल जुन स्मार्टफोन भनिन्छ नि त्यो हेऱ्यो भने त तपाईँको चाहिँ नि तपाईँ उठ्नु भने तपाईँको श्रीमतीले भोट दिनु भने त तपाईँलाई उनीहरूले चाहिँ जहाँ भने हुन्छ त्यो एल्गोरिदम फिट गर्दै हुन्छ नि, भोट उसैले पाउँछ।
हो हो। अहिले त फेरि अहिलेको ठ्याक्कै समयमा त नेपालको सबैभन्दा धेरै गाली खाने व्यक्ति हर्क साम्पाङ बनेका छन् नि।
ह्यात तरिका सुन्नु न, यो सुन्नु ए बाबा भन्न दिनु न, अनि सुन्नु न सहकारी होइन न,
दिमागै नभएको गिदीको साटो लिदी भरिया भन्छन्, हुँदा हुँदा त्यो कार्यक्रममा जाँदाखेरिमा पाइनको फर्नर खुल्याएकोसम्म कुरा गर्छन्।
ए बाबा त्यो गर्न दिनु न। मैले के भनिरहेको छु भने हिजोका दिनमा तपाईँको चाहिँ नि के भयो भन्दाखेरि ठगीकै आरोपमा जेल परेको व्यक्ति हो नि त, मैले त आरोप लगाएको होइन नि त, यो अनागरिक रहेछ है भनेर त अदालतले गरे हो नि।
हो
अनि यो मेरो देशको अनागरिक हो अदालतले नि प्रमाणित गरिदियो भन्ने जान्दा जान्दै चितवनबाट चाहिँ भारी मतका साथ चाहिँ आउँछन् भने अनि उसलाई त लिदी भनुन् कि गिदी भनुन् कि सुँगुर भनुन् कि कुकुर भनुन् के सरोकार हो, त्यसरी नै आउँछ, त्यसरी ल्याउने हो नि त।
जति गाली गरे नि, जति अपराध गरे नि, जे गरे पनि जनताले जिताइदिइहाल्छन्।
जस्तो तपाईँको टिकापुर घटना जुन छ नि रेशम चौधरीको, 8 जना चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ त्यो हाम्रा चाहिँ नि सुरक्षाकर्मीहरू चाहिँ तपाईँको चाहिँ निशाना पऱ्यो नि, अनि त्यो जिल्लाबाट फेरि चाहिँ तपाईँको चाहिँ रेशम चौधरीकै पार्टी चाहिँ जुन थियो त्यसरी जितेर आउँछन्।
हो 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 हो।
यहाँ त जसले चाहिँ बढी चाहिँ तपाईँको चाहिँ गर्छ उही हो आउने।
अपराध गर्न सक्यो,
17मा 5को जिम्मा मै लिन्छु भन्ने चाहिँ नि तपाईँको प्रचण्ड छँदैछ होइन र? अनि उनीलाई चाहिँ तपाईँको चाहिँ 64वटा ड्याङ्की ड्याङ के गर्नुहुन्छ?
भोट हालिहाल्छन्।
यहाँ त राम्रो गरौँ देश विकास गरौँ, हुँदैन, हुँदैन नि। राम्रो योजना ल्याउनु पर्छ कि भड्काइदिइहाल्छ अर्कोले, ए हडताल सुरु गर, अन्त हडताल गर्न थालिहाल्छन्। त्यही भएर चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ जुन लगानी भित्र्याउने भन्छन् नि, ए भित्र्याउँछौ
अब नेपालमा त फेरि ठुला ठुला लगानी त भित्रिँदैछ नि, जुन अहिले कता वीरगन्जतिर कता कता अब गुगलले डाटा सेन्टर खोल्ने जस्तो कुरो पनि आइराखेको छ, अरबौँको लगानी गर्ने रे नेपाली जनताको लागि।
त्यो कसको लागि अरे, कसले भने
नेपालमा खुलेपछि नेपाली इलेक्ट्रिसिटी त्यहाँ खपत हुन्छ, त्यसपछि इलेक्ट्रिसिटीको पैसा बेच्न पाउँछ।
त्यो
पैसा त कहाँ हो कहाँ हो नेपालीलाई।
तपाईँले यहाँ उत्पादन भएको बिजुली चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ उपभोग गर्न पाएको छौ,
अब भारतले बेचिरहेको हुन्छ बेला बेला नेपालीबाट, अनि
अनि उताबाट किनेर पनि त ल्याएको छ नि।
त्यो त छ बराबरी
यहाँबाट चाहिँ 3 रुपियाँमा बेच्ने, उताबाट चाहिँ 36 रुपियाँमा किन्ने।
कमिसन।
र अर्को कुरो के हो भन्नु छ भने नि यहाँ सुन्नुहोस् है, अब विद्युत बेचेर संसारको कुनै पनि राष्ट्र चाहिँ तपाईँको चाहिँ धनी भएको छैन, हुँदैन।
अब नेपाल हुने होला नि त इतिहास।
अब यहाँ सुन्नु न, ए अब यो कस्तो हुन्छ भन्दाखेरि विद्युत चाहिँ तपाईँको चाहिँ घर घरमा त्यो जुन अर्बौँका चाहिँ ग्यास आउँछन् नि सिलिन्डर, किन विद्युतबाट चाहिँ तपाईँको चाहिँ खाना पकाउनु हो 1 रुपियाँ युनिटमा जनताबाट, जनतालाई सेवा सुविधालाई त्यहाँबाट सुरु गर्नु त गर्दैनन् नि। हो, त्यसो हुनाले जनतालाई दिए न, दिँदैनन्, जनतालाई चाहिँ लुट्ने मात्रै हो। अन्त जनतै जुन देशका जनता लुटिन तयार छन्, ए लुट न मलाई लुट भन्छ, लुट्छन् नि, के बिग्रिन्छ? मैले कसैलाई आरोप प्रत्यारोप गरे होइन नि। वारवारी चाहिँ तपाईँको चाहिँ डिजेल पेट्रोल चाहिँ तपाईँको चाहिँ मूल्य बढायो नि त।
हो
अनि किन अरू कारण भन्दाखेरि किच्चागेरको जवाफ है, इरानमा देखिन फलानाका बान भन्छन्, मलाई गाली गर्छन् कि इरानसँग तपाईँ हामीले तेल एक थोपा किनेको रेकर्ड छ अहिलेसम्म, अनि भारतले सबै इरानबाट ल्याउँछ तेल, रसियाबाट ल्याउने हो नि त।
हो, छैन छैन, ल्याउँदैन।
अनि तपाईँको चाहिँ नि 15-15 दिनमा मूल्य सूची आउँछ, ए किच्चाको मूल्य सूची चाहिँ देखाइदिए न भन्छु, अनि आयल निगमले देखाउँदैन। अनि कस्तो रेडिमेड जवाफ भने देखिन छैन इरानको लागि भन्छ, नल्याउन नदिएन हामीलाई होइन। अनि के गर्छन् भन्दाखेरि निगम जहिले घाटा, कर्मचारी सबै चाहिँ तपाईँको चाहिँ मोटा घाटा छन् के, मोटा घाटा। त्यो कसरी गर्छन् भन्दाखेरि जस्तो आज राति तपाईँको चाहिँ मूल्य वृद्धि हुँदैछ नि त पेट्रोलको, पेट्रोलियम पदार्थको, थाहा हुन्छ कर्मचारीलाई हो कहाँ अघिल्लो दिन जस्तो दैनिक चाहिँ नि मानौँ 20 लाख लिटर चाहिँ तपाईँको चाहिँ पेट्रोल चाहिँ नि मुलुकभरिका चाहिँ पेट्रोल पम्पमा वितरण हुन्छ भने जुन दिन चाहिँ तपाईँको मूल्य वृद्धि हुँदैछ नि त्यो दिन हेर्नु होला 40 देखि 45 लाख लिटर चाहिँ बिक्री हुन्छ।
अघिल्लो दिनै।
अनि 50-50, पम्पलाई 50 होइन, कर्मचारीलाई 50। अनि तपाईँ हामी जनता भने त गयल भैँस पानीमा, तरकारी सस्ता काली माटीमा, त्यो छ अवस्था। अनि यो कुरो चाहिँ तपाईँको चाहिँ सचेत गरिदिउँ न जनतालाई भन, जनतालाई उल्टै फलानाका बान भन्न थालिहाल्छन्। अनि केही लाग्छ?
हस् त, समय र संवादका लागि धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।